सुन्नुहोस् त। हिजो हामीले के छ भन्दाखेरि त यो अल्केनको बारेमा हामीले पढेको थियौँ लास्ट क्लासमा। त यो अल्केनमा हामीले हिजो अस्ति पढ्दाखेरि हाइड्रोकार्बन के हुन्छ तपाईँको दुई किसिमको हुन्छ भनेर पढेको थियौँ। Hydrocarbon is of two types. One is what? Saturated and other is what? Unsaturated. एउटा स्याचुरेटेड, अर्को के त अनस्याचुरेटेड। योमा के परेको थियो त अल्केन, योमा के थियो भन्दाखेरि त यो अल्किन प्लस के भन्ने त यो अल्काइन। एउटा अल्केन, एउटा के थियो त अल्काइन। त यो स्याचुरेटेड भित्र के पर्ने भयो त अल्केन। त्यही अल्केनको बारेमा हेर्नुहोस् त। अल्केनलाई के भन्छ हामी त? Alkane is a type of saturated hydrocarbon in which single covalent bond is present between carbon atom. Saturated र कार्बन कार्बनको बिचमा तपाईँको के हुन्छ भन्दाखेरि सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। यसलाई अर्कोमा हामीले के भन्छौँ त प्याराफिन। प्याराफिन किन भन्छ भन्दाखेरि it is called paraffin due to it what less reactivity. यो तपाईँको नर्मल कन्डिसन्समा हैन, यो भनेको तपाईँको रियाक्सनमा जाँदै जाँदैन। किन जाँदैन भन्दाखेरि अल्केनले तपाईँको के छ ग्राउन्ड स्टेटमै कार्बनले कतिवटा बन्ड बनाएको हुन्छ त चारवटा बन्ड अलरेडी बनाइसकेको हुन्छ, त्यो अलरेडी स्टेबल भएको छ। र कुनै पनि केमिकल कम्पाउन्ड स्टेबल भइसके पछाडि अनस्टेबलतिर जाँदैन। केमिकल बन्डिङमा पार्टिसिपेट हुनु भनेको के हो त आफ्नो स्टेबिलिटी पुरा गर्नको लागि। त अल्केनले त अलरेडी अल्केनको केसमा कार्बनको त अलरेडी तपाईँको चारवटा कोभ्यालेन्ट बन्ड त पुरा भइसकेको छ, त्यही भएर यो नर्मल कन्डिसनमा यो रियाक्सनमा जाँदै जाँदैन। त्यही भएर यसलाई के भन्छ हामी त paraffin. General formula of alkane is what? General formula अल्केनको एउटा जेनरल फर्मुला के हो त CnH2n + 2। This is the what general formula. अब हामीले विभिन्न मेम्बर्सहरू योबाट निकाल्न सक्छौँ। First member, second member by just adding the number of what carbon. First member भनेको छ भने n बराबर 1, सेकेन्ड मेम्बर भनेको छ 2, यसरी एड गर्दै जानुहोस् र you will get the what different alkane. आज एउटा अर्को के छ भन्दाखेरि अल्काइल रेडिकल। यो अल्काइल रेडिकल भनेको के? अल्काइल रेडिकल अथवा अल्काइल के भन्ने त यो ग्रुप। अब यो अल्काइल अल्केनबाटै अल्काइल आएको हेर्नुहोस्। Alkyl radical is a group अथवा alkyl group is a what group form after the loss of one electron from corresponding alkane. अल्केनको general formula CnH2n + 2 भयो। एउटा यहाँबाट इलेक्ट्रोन हटायो भने अथवा एउटा इलेक्ट्रोन भन्दा पनि हाइड्रोजन लेख्नुहोस् ल, इलेक्ट्रोन होइन, लस अफ वान के भन्ने त यो हाइड्रोजन, इलेक्ट्रोन लेखेको छु अघि। एउटा हाइड्रोजन के गर्ने त त्यहाँबाट रिमुभ गर्ने, एउटा हाइड्रोजन घटाउने, घटाइसके पछाडि तपाईँको बाँकी रहेको के हुन्छ तपाईँको त अल्काइल ग्रुप हुन जान्छ। त general formula of alkyl group अथवा रेडिकल के हो? CnH2n + 2 + 1 यहाँ छ, यहाँ 2 छ भने तपाईँको एउटा घटाउनु भयो त के भयो त 1 आयो कि आएन? त्यही भएर यसको अल्काइल ग्रुपको जेनरल फर्मुला के भयो त CnH2n + 1 भयो। अब यहाँबाट हेर्नुहोस् त अल्केनबाट एउटा हाइड्रोजन निकाल्ने त के बनिहाल्छ अल्काइल ग्रुप। त CnH2n plus के भयो त यो 2, CnH2n + 2 भयो। अब यहाँबाट एउटा हाइड्रोजन हटायो भने के हुन्छ अल्काइल ग्रुप। त एउटा हटेपछि के भयो CnH2n + 1 भयो कि भएन? र अल्काइल ग्रुप भनेको के हुन्छ रियाक्टिभ then के भन्ने त करस्पोन्डिङ अल्केन। अल्काइल ग्रुप तपाईँको अल्केन भन्दा के हुन्छ त रियाक्टिभ हुन्छ, किनभने यहाँ कार्बनको केसमा यो केसमा चारवटा कोभ्यालेन्ट बन्ड पुगेको छैन। जस्तै इक्जाम्पल यहाँ हेर्नु त CH4 भनेको methane, first member of alkane. एउटा हाइड्रोजन यहाँबाट हट्यो भने के हुन्छ CH3 भयो कि भएन? एउटा हाइड्रोजन लस गर्नु भनेको के हो त लस अफ के भन्ने त यो प्रोटन। त्यही भएर यहाँ कुन चार्ज आयो भन्दाखेरि त पोजिटिभ चार्ज आएको छ। तब न भन्छ हामी रेडिकल। रेडिकल भन्ने बित्तिकै कुनै न कुनै चार्ज त चाहिन्छ, चाहे पोजिटिभ चाहे के होस् त नेगेटिभ। त this one is what methyl group. It is denoted by the symbol R. यो आरले अर्ग्यानिक केमिस्ट्रीमा आर भन्ने बित्तिकै के बुझ्नु होला त अल्काइल के हो त ग्रुप। यो भयो। It is denoted by के भन्ने त यो अल्काइल ग्रुप। अब मैले यहाँबाट हेर्नुहोस् त CH4बाट एउटा हटाएँ CH3 बनियो। त यो मिथेनबाट के भयो मिथाइल। अब सेकेन्ड मेम्बर के भयो त इथेन, इथेनबाट के हुन्छ इथाइल। यसरी के हुन्छ हामीले अल्काइल ग्रुप पनि के त निकाल्न सक्छौँ। ल योमा कसैलाई कन्फ्युजन छ अब भने भन्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ। कसैलाई कन्फ्युजन छ?
सर, त्यो के भन्छ, डिनोट गर्दाखेरि क्यापिटल आर मात्रै लेख्ने हो?
क्यापिटल आर यो मात्रै, स्मल are लेख्न मिल्दैन। यो अर्ग्यानिक केमिस्ट्रीमा तपाईँले केमिस्ट्रीमा कतै यो देख्नुभयो भने बुझ्नु होला यो के हो त, अल्काइल ग्रुपको सङ्केत हो यो। अल्काइल ग्रुपहरू के के हुन सक्छ हेर्नुहोस् त, मिथेनबाट मिथाइल, इथाइल, अन्तिममा वाइएल लागेको हुन्छ क्या, मिथाइल, प्रोपाइल, बुटाइल, हेक्जाइल। मैले हिजो अस्ति गरेको थिएँ नि, यो कार्बनको नम्बर अनुसार वर्ड रुट बनाएको थिएँ, त्यही अनुसार जाने हो। ल अरू भन्नुहोस्, केही छ कन्फ्युजन कसैलाई? छैन भने यो एकदमै 2 मिनट छिटो सारिहाल्नुहोस् त, एकदम फास्ट।
मेटा होइन यो?
एकछिन सर, एकछिन, 2 मिनट।
सर, त्यो रियाक्टिभ पछि ध्यान होइन तल।
सर, अलि ठुलो ह्यान्डराइटिङ लेख्नु न।
ल यहाँ सुन्नुहोस्, अल्केनको सिम्पल तपाईँको नामाकरण नोमेनक्लेचर सिम्पल तरिकाको मात्रै छ, हुन त थुप्रै कुराहरू छ। तपाईँको अल्काइल ग्रुपहरू पनि हुन्छ, फङ्सन ग्रुपहरू पनि हुन्छ, त्यतिखेर कसरी गर्ने भन्ने कुरा पछि हामी पढाउँछौँ। अहिले हामीले जस्ट सिम्पल नाम कसरी लेख्ने भन्दाखेरि वर्ड रुट र के गर्ने त प्राइमरी सफिक्स जोड्ने। वर्ड रुट भनेको के हो भन्दाखेरि के भन्ने त word root can be form by counting number of carbon in a chain. कुनै पनि के अरे हाइड्रोकार्बनमा अल्केनमा कार्बनको नम्बर गर्नु होला, त जतिवटा नम्बर हुन्छ त्यही अनुसारको के बनाउनुहोस् त वर्ड रुट। यदि कार्बनको नम्बर एउटा छ भने के गर्नु होला मिथ, दुईटा छ भने इथ, तिनवटा छ भने प्रोप, C4, चारवटा छ भने के भने बुट। तपाईँले यो त म्याथमा पनि पढ्नुभयो होला बुटेन होइन। अर्को पाँचवटा छ भने के हुन्छ पेन्ट, तपाईँले म्याथमा पेन्टागन नाम सुन्नुभयो होला। C6 छवटा छ भने के भने हेक्स, म्याथमा हेक्सागन छवटा साइड भएको। C7 छ भने हेप्ट, आठवटा छ भने के भने अक्ट, नौवटा छ भने के भने नन, अनि 10वटा छ भने के भने त डेक। यो वर्ड रुट तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि त कन्ट्रास्ट गर्नै पर्छ। यो वर्ड रुट तपाईँले के गर्नु पर्यो भन्दाखेरि त याद गर्नै पर्यो। अब रह्यो कुरा प्राइमरी सफिक्स भनेको के हो? अल्केनको केसमा जहिले पनि प्राइमरी सफिक्स के हुन्छ एएनए। भनेको यदि कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड तपाईँले देख्दै हुनुहुन्छ भने, कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने, कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने जहिले पनि यसको के हुन्छ तपाईँको यो भनेको तपाईँको वास्तवमा के हो त primary suffix. Primary suffix, primary suffix के भयो त एएनई। यदि सिङ्गल कोभ्यालेन्ट बन्ड छ, कार्बन कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बन्ड छ भने यो अवस्थामा तपाईँले प्राइमरी सफिक्समा के लेख्नु होला त एएनई। अल्केनको लागि जहिले पनि प्राइमरी सफिक्स के हुन्छ तपाईँको एएनई मात्रै हुन्छ। त्यही भएर यो दुईटा जोड्नु होला र जोडेपछि के हुन्छ हामीले नाम लेख्न सकियो। ठिक छ। त यसरी तपाईँको नामाकरण गर्नु भनेको के भयो भन्दाखेरि यो केमिस्ट्रीमा आइयुपिएसी भन्ने एउटा छ जसले नोमेनक्लेचर्सहरूको रुल्स रेगुलेसन्सहरू बनाएको छ। त्यो अनुसार चाहिँ के हो त यो दुईटा कुरा एड गर्ने र नाम फ्याट्ट लेखिहाल्ने। बुझ्नुभयो? योमा केही छैन बुझ्नु पर्ने कुरा। कार्बनको नम्बर अनुसार यहाँ वर्ड रुट बनाउने यो याद गर्नु पर्यो। र प्राइमरी सफिक्स भनेको कार्बन र कार्बनको बिचमा हेर्ने, यदि तपाईँको सिङ्गल बोन्ड छ त के भन्ने त यो एएनई जोडिहाल्नुहोस्। डबल छ भने इएनई, ट्रिपल छ भने के हुन्छ वाइएनई। यसले पछि त्यो अल्किनमा पढ्छौँ हामी। अल्केनको लागि चाहिँ यति कुरा बुझ्नु पर्यो हामी। ल केही छ योमा बुझ्नुपर्ने? केही छ? ल छिटो लेख्नुहोस् त यो। त्यसपछि हामी अब नाम कसरी लेख्ने त्यो प्र्याक्टिस गर्छौँ, त्यसपछि मोलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला र के भन्ने त कन्डेन्स फर्मुला पढिहाल्छौँ आजै। ल यति कुरा गर्नुहोस्, छिटो लेख्नुहोस्।
लेखिसक्नु भयो मेटौँ। ल अब यो अल्केनको हेर्नुहोस् है, कसरी अब नाम लेख्ने यहाँ। अल्केनको सबैलाई थाहा छ, जेनरल फर्मुला के हो अल्केनको? के हो जेनरल फर्मुला अल्केनको भन्नुहोस्?
CnH2n plus 2.
हो, CnH2n plus 2। अब मलाई मानौ, अब मैले यो अल्केनको फर्स्ट मेम्बर, मैले यो फर्स्ट मेम्बरको अब फर्स्ट मेम्बर निकाल्नु छ। फर्स्ट मेम्बरको मोलिकुलर फर्मुला के होला? फर्स्ट मेम्बरको लागि हामीले n बराबर के लिनु पर्यो? 1। n बराबर 1 लियो भने के हुन्छ यो फर्मुला भन्नुहोस् त? C1H2 into 1 plus 2 त के भयो त? CH4। अब यो CH4 को नाम के भयो हेर्नुहोस्। मैले भनेको थिएँ वर्ड रुट र के हेर्ने, प्राइमरी सफिक्स जोड्ने। त वर्ड रुट के भयो यसको? यसको नाम के भयो? वर्ड रुट एउटा कार्बन छ भने के भयो त यहाँ त मिथ। अल्केन छ भने मैले के जोड्नु भने त एएनई, त के भयो त यसको नाम? मिथेन। अब यसको सेकेन्ड मेम्बरको नाम के भयो भन्नुहोस् त? यसको सेकेन्ड मेम्बरको नाम के हुन्छ त? एन बराबर के लिनु पर्यो? 2। त के भयो त फर्मुलामा? C2H2 into 2 plus 2 त के भयो? C2H6। नाम के भयो? दुईटा कार्बन छ भने के जोड्ने? इथ। अनि इथमा के जोड्ने? एएनई, त के भयो? इथेन। अब मानौ के छ भन्दाखेरि त फोर्थ मेम्बर, अब यो फोर्थ मेम्बरको के भयो हेर्नुहोस् त। फोर्थ मेम्बर भनेको एन बराबर के लिनु पर्यो? 4। त एन बराबर 4 लिँदाखेरि के हुन्छ यो माथिको फर्मुलामा? C4H2 into 4 plus 2 भनेपछि के भयो त यो C4H कति भयो त यो 10। यसको नाम के भयो? चारवटा छ भने मैले के लगाउनु भयो त्यो बुट अनि एएनई जोड्ने, त के भयो? बुटेन। ल त्यसै गरेर मलाई एउटा भन्नुहोस् तपाईँहरूले, मानौ अब मैले सिक्स्थ मेम्बर लिनु पर्यो। सिक्स्थ मेम्बर अफ अल्केनको लागि what is the molecular formula of sixth member of alkane भन्यो भने एन बराबर के लिने? 6। कहाँ राखिदिने? योमा। त के भयो? के हुन्छ भन्नुहोस् त? C6H2 into 6 plus 2 भनेपछि कति भयो त यहाँ? C6H कति भयो? 14। ल यसको नाम के हो भन्नुहोस् त?
हेक्सेन।
अविनाश आएको छ आज? अविनाश सिंह आएको छ कि छैन?
सर।
आएको छ?
हजुर सर।
ल यसको नाम के भयो हेर्नुहोस् त, कतिवटा कार्बन छ यहाँ?
छवटा।
छवटा छ भने वर्ड रुट के हुन्छ यसको?
भइहाल्छ C6 अनि H2 into 6 भइहाल्छ अनि
यो त मैले यहाँ निकालिसकेको छु H14, त यसको C6 छवटा कार्बन छ भने के हुन्छ वर्ड रुट? छवटा छ भने के हुन्छ? मैले के लगाएको छ भर्खरै? हेक्स होइन? अनि अल्केन छ भने एएनई जोड्ने, त के यसको नाम भयो?
हेक्स। हेक्सेन।
हेक्सेन। ल त्यसै गरेर तपाईँले भन्नुहोस् अब यो एट्थ मेम्बरको के हुन्छ?
हजुर सर। एट मेम्बरको ओक्टेन।
एट्थ मेम्बरको एट मेम्बरको के भयो त? एन बराबर 8, त के हुन्छ molecular formula? C8H2 into 8 plus 2 भनेपछि C8 अनि एच कति भयो? 18। नाम के भयो यसको?
ओक्टेन।
हो, अक्टेन। यसरी 10वटासम्म याद गर्नु होला है त। ल अब तपाईँलाई अब कुन मेम्बरको भनेको छ त्यो मेम्बरको तपाईँले मोलिकुलर फर्मुला पनि लेख्न सक्नुहुन्छ र नाम पनि हामीले सजिलै तरिकाले के हुन्छ त लेख्न सकिन्छ। बुझ्नुभयो कि भएन? कसैलाई केही कन्फ्युजन छ? ए, योमा कसैलाई केही कन्फ्युजन छ कि छैन? अलिअलि बोल्नुहोस्, कसैलाई कन्फ्युजन छ? कसैलाई केही गाह्रो भएको छ? हो, बोल्नुहोस् न हौ, बोल्नुहोस्। को को हो?
छैन सर भएको।
अनि बोल्नुहोस् न त, चारचोटि भन्छु नि बल्ल एकचोटि बोल्नुहुन्छ।
हुन्छ सर।
ल।
मलाई आउँछ।
ल, जसलाई छैन डाउट त तुरन्त भने सर छैन भनेको, जसलाई छ त पछि बोलिहाल्छ नि। ल ल, यो पनि लेख्नुहुन्छ? ल छिटो लेखिहाल्नुहोस् न यो। यसरी तपाईँले 1देखि लिएर 10सम्म पनि तपाईँले निकाल्न सक्नुहुन्छ है त। ल छिटो लेख्नुहोस् यो।
एकछिन सर।
यो छिटो यो त बुझ्नुपर्ने दुई तिनवटा लेख्नुहोस् अनि आफै 4 3 6 2 गर्दा भइहाल्छ नि। ल छिटो छिटो। ल अब हेर्नुहोस्, ल, अब के छ भन्दाखेरि हाम्रो अल्केनको मोलिकुलर फर्मुला कसरी निकाल्ने, स्ट्रक्चर फर्मुला कसरी निकाल्ने र कन्डेन्स फर्मुला कसरी निकाल्ने, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त। अब सबैलाई थाहा छ के छ भन्दाखेरि हामीलाई यो कुरा तपाईँलाई थाहा हुनै पर्यो। अल्केनको जेनरल फर्मुला के हो भन्दाखेरि त CnH2n+2। यो चाहिँ तपाईँलाई सबैलाई यो फर्मुला तपाईँलाई थाहा हुनै पर्छ। अब तपाईँले मानौ के भनियो भन्दाखेरि त अब फर्स्ट मेम्बरको, अब मानौ तपाईँलाई फर्स्ट मेम्बरको मोलिकुलर फर्मुला निकाल्नु पर्यो। त फर्स्ट मेम्बरको लागि के हुन्छ मोलिकुलर फर्मुला? एन बराबर हामी के लिन्छौँ? 1 लिन्छौँ। त के हुन्छ यहाँ? CH4। त यो CH4 के भयो? कुन फर्मुला भयो? CH4 भनेको कुन फर्मुला भयो? This one is what? Molecular formula. यसलाई के भन्छौँ हामी त? Molecular formula. अनि यसको नाम के भयो त भन्नुहोस् त? CH4 एउटा कार्बन छ त नाम के भयो? यसको नाम के भयो?
मिथेन।
मिथेन। के नाम भयो यसको? मिथेन। अब हामीले यो मोलिकुलर फर्मुला भयो। अब यो स्ट्रक्चर फर्मुला कसरी कोर्ने? अब बन्डिङ देखाउनु पर्यो। स्ट्रक्चरल फर्मुलामा के देखाउनु पर्यो हामीले त? कोभ्यालेन्ट बन्डको नम्बर देखाउनु पर्यो कार्बनको वरिपरि। अब यहाँ कार्बन कतिवटा छ? एउटा छ। हाइड्रोजन कतिवटा छ? कार्बनले जहिले पनि कतिवटा बन्ड बनाउँछ? चारवटा बनाउँछ। यसरी चारवटा लेख्नु होला, ठिक छ? कतिवटा हाइड्रोजन छ यहाँ? चारवटा। हाइड्रोजनले त एउटा मात्रै बनाउँछ। यहाँ हेर्नुहोस्, यसरी तपाईँले बन्ड दिएर देखाइदिनु भयो भने यो कुन फर्मुला भयो त? This one is called what? Structural formula. के भयो त यो? स्ट्रक्चरल फर्मुला भयो। अब कन्डेन्स, त कन्डेन्सको यसको लागि के हुन्छ? कार्बन एउटा छ त एउटा लेखिदिने। हाइड्रोजन कतिवटा छ वरिपरि? चारवटा छ। त यो CH4। यो के भयो यसको? Condense formula. Condense के भन्ने त यो फर्मुला। अब यो मेम्बरको लागि मोलिकुलर फर्मुला र कन्डेन्स फर्मुला के भयो त? सेम छ, केही फरक छ? छैन। अब मानौ मैले अब निकालेँ कि कुन मेम्बरको भन्दाखेरि अब सेकेन्ड मेम्बरको। अब यो सेकेन्ड मेम्बरमा के हुन्छ? सेकेन्ड मेम्बरमा एन बराबर के हुनु पर्यो? 2। कार्बनको नम्बर 2 हुनु पर्यो। त यहाँ योमा राख्नुहोस् त के हुन्छ यसको फर्मुलाबाट के आउँछ? C2H कति आउँछ? 6। अब यसको नाम के भयो? C2H6 को नाम के भयो? दुईटा कार्बन छ त इथेन। के नाम भयो यसको? इथेन। यो भयो कुन formula? This one is what? Molecular formula. यो के भयो तपाईँको? मोलिकुलर फर्मुला भयो। ल, अब त्यसपछि अब स्ट्रक्चर फर्मुला निकाल्नु पर्यो यसको। अब कतिवटा कार्बन छ यहाँ? दुईटा छ। त यहाँ दुईटा कार्बन यसरी लेखिदिने हो। अब अल्केनमा त हामीले पढेको छ कि कार्बन र कार्बनको बिचमा कतिवटा बन्ड हुन्छ? कोभ्यालेन्ट बन्ड एउटा, यहाँ एउटा यसरी बनाउने। अहिले चाहिँ कतिवटा बाँकी रह्यो? चारवटा बनाउँछ भने एउटा त भयो, त्यसको 1 2 3 चारवटा भयो कार्बनको। यसको पनि कतिवटा भयो? 1 2 3 अनि यो के भयो? 4। अब यो कार्बनमा तपाईँको कतिवटा हाइड्रोजन झुन्डाउनु पर्यो यहाँ? तीनवटा, 1 2 3। यहाँ पनि कतिवटा त यो? तीनवटा। अब यसको नाम के भयो? अब यसको नाम के भयो हेर्नुहोस् त, नाम त सेमै छ नि, यो पनि इथेन त यो पनि इथेनै भयो। त यो कुन फर्मुला भयो त? Structural formula. कुन फर्मुला भयो यो? स्ट्रक्चरल फर्मुला भयो। अब योबाट कन्डेन्स निकाल्नु पर्यो। त यहाँ हेर्नुहोस्, कन्डेन्समा ध्यान दिनुपर्ने कुरा के हो? यो कार्बन छ, यो कार्बनसँग कतिवटा हाइड्रोजन जोडिएको छ? ए, कतिवटा जोडिएको छ हाइड्रोजन?
तिनटा सर।
हो, तिनवटा छ भने यहाँ यस्तो गर्ने भयो। अब त्यसपछि के हुन्छ? योसँग कतिवटा जोडिएको छ?
तिनटा सर।
हो, यो कार्बनसँग जोडिएको छ भने यहाँ फेरि के गर्ने त? अब यो बिचको यो बन्डिङ देखाउने अनि सिएच अनि यो के भयो त अब 3। यो भयो CH3 CH3। यो भनेको कुन फर्मुला भयो त योमा? Condense formula. This one is what? Condense formula. अब तपाईँले यहाँ बन्डिङ नदेखाए पनि हुन्छ, सिधै CH3 CH3 लेखिदिनु भइहाल्यो, सकियो। यो के भयो त? कन्डेन्स।
फर्मुला भयो, ठिक छ?
कन्डेन्स फर्मुलाको।
अब यहाँ हेर्नुहोस् न, यो कार्बन छ, अब यो कार्बनसँग तिनवटा जोडेको छ, यो कार्बन यहाँ लेखेको छ, कतिवटा छ? तिनवटा छ, 1 2 3, त यहाँ CH3। यो बन्ड यहाँ छँदैछ। यो कार्बनसँग कतिवटा छ यहाँ त? तिनवटा, CH3। यो भएन कन्डेन्स फर्मुला। अब त्यसै गरेर मानौ, अब फोर्थ मेम्बरको हेर्नुहोस्, फोर्थ मेम्बरको के हुन्छ? अब एन बराबर के लिनु पर्यो? 4। त के आउँछ यहाँबाट? C4H कति भयो? 10 आउँछ। C4H10 भनेको के नाम भयो यसको? चारवटा छ भने के भयो? बुटेन। के भयो त यसको नाम? बुटेन भयो। अब यसको स्ट्रक्चर फर्मुला के हुन्छ? कतिवटा कार्बन छ? चारवटा छ, 1 2 3 4। अब के हो? सिङ्गल बोन्ड आएको बिचमा। यसको कतिवटा पुग्न बाँकी छ? अब तिनवटा, 1 2 3। यसको कतिवटा छ? दुईटा छ, 1 2। यसको पनि चारवटा भयो। यसको दुईटा छ, 3 4। यसको एउटा मात्रै छ योसँग त, 1 2 3। अब सबैसँग के एड गर्ने? हाइड्रोजन। यहाँ एउटा हाइड्रोजन भयो, यहाँ पनि भयो, यहाँ पनि भयो। हेर्नुहोस् त, भनेपछि कतिवटा भयो त यहाँ? कतिवटा हाइड्रोजन भयो त यहाँ? 3 2 5 2 7 3 10। हामीसँग 10वटा पनि यहाँ छ, भइहाल्यो। यो कुन फर्मुला भयो त? Structural formula. के भयो त यो? स्ट्रक्चरल फर्मुला भयो। अब त्यसपछि हामीले के गर्नु पर्यो? अब कन्डेन्स फर्मुला लेख्नु पर्यो। त यो कार्बन पहिला लेख्ने। यो कार्बनसँग कतिवटा छ? एउटा, तिनवटा हाइड्रोजन छ त यो CH3। यो कार्बन लेख्ने यहाँ फेरि C, कतिवटा छ योसँग? दुईटा, CH2। योसँग पनि एउटा C, योसँग कतिवटा हाइड्रोजन? दुईटा छ। यहाँ पनि के लेख्ने? CH2। अब योमा आइपुग्यो, योमा कतिवटा छ यहाँ? योमा कतिवटा छ? C अनि H अनि 3। अब हेर्नुहोस्, भयो। यो भनेको तपाईँको कुन भयो त? यो condense formula. This one is what? Condense formula. ल, योमा कसैलाई गाह्रो छ? मोलिकुलर फर्मुला निकाल्न सबैलाई आउँछ, स्ट्रक्चर पनि अब लगभग सबैलाई आउँछ होला, कन्डेन्स पनि यसरी यसरी के गर्ने त अब निकाल्दै जानु होला। केही छ कन्फ्युजन कसैलाई?
छैन सर।
ल, कसैलाई छैन भने यो अलिकति छिटो लेख्नुहोस् त, एकदम फास्ट। के छ खुसबु सिंहको खबर? ठिक छ नि? बुझ्नु भएको छ कि छैन?
बुझेछ सर।
कहाँ हराउनु भएको छ तपाईँ? ल, बुझ्नुभयो?
हजुर सर, बुझे।
ए ल, ल होमवर्क हेर्नुहोस् त के भयो। Write molecular structural and condense formula of fifth, sixth, seventh, eighth, ninth and 10th member के त अल्केन। यो बनाउनु होला र ग्रुपमा पठाइदिनु होला। बुझ्नुभयो कि भएन? अब अर्को दिनको टपिक हाम्रो के हुन्छ? अल्केन सक्यो, अब के को बारेमा पढ्छ हामी त? अल्किनको बारेमा है त। अल्केन पछाडि के त? अल्किन। लेख्दै हुनुहुन्छ तपाईँहरू? ए बोल्नुहोस् न, लेख्दै हुनुहुन्छ?
हजुर सर, लेख्दै हो।
सक्यो?
छैन, अलि बाँकी छ सर लास्टको।
ल लेखेर अब अर्को क्लासमा जोइन हुनु होला। लेख्नुभयो भने अर्कोमा जोइन हुँदै गर्नुहोस्।
हेलो हेलो, सुनिएछ?
छ सर।
अर्को नेक्स्ट पिरियड यही लिङ्कमा हुन्छ है, त्यसैले लिभ नगर्दा पनि हुन्छ।
ए ल रामजन्म सर, म चाहिँ लिभ गरेँ है त।
ए हस् सर, हस्, हुन्छ हस्।